नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहसँग सहकार्य र सहयोगमा उत्पादन प्रसारण गर्दै आइरहेका छौँ। यस कार्यक्रम मार्फत हामीले स्थानीय तहमा भए गरेका विविध गतिविधिहरूलाई समेट्दै कुराकानी गर्दै आइरहेका छौँ। आज हामी गल्छी गाउँपालिकाको समग्र विषयवस्तुमा आबद्ध रहेर गाउँपालिकाका उपाध्यक्ष भाइ काजी तिवारीसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
दिनहरू कसरी बितिरहेछ सर अहिले?
मेरो त यही हो, एकछिन फुर्सदै हुँदैन। हरेक अब योजना अनुगमन बन्यो, न्यायिक समिति बन्यो, हरेक कुराकोले गर्दाखेरि अब यो पालिकाको पनि भर्खर यो हामी नयाँ भवनमा आएर बसिरहेछौँ। अब यसको व्यवस्थापन पनि अब हाम्रो कर्मचारी साथीहरूसँग सरसल्लाह गरेर के कसो अब व्यवस्थापनको लागि पनि यी कुरादेखि लिएर धेरै कुराले म बिजी नै भइरहन्छु। खासै म निर्वाचित भएदेखिबाट मैले गाउँपालिका छोडेर टाढा काहीँ त्यस्तो अध्ययन भ्रमण श्रमण यता त्यता मेरो काम छैन। म करिब करिब गल्छी गाउँपालिका केन्द्रित नै काम गरिरहेको छु।
अहिले यहाँहरू निर्वाचित हुनुभएको 3 वर्ष लगभग हुन लाग्यो। यो 3 वर्षको कार्यकालमा चाहिँ कस्तो अनुभव गर्नुभयो यहाँले?
अब यस्तो हुँदो रहेछ, 3 वर्ष बित्न लाग्यो तर हामीलाई करिब करिब यहाँ सिक्नलाई नै झन्डै 1-1.5 वर्ष लाग्दो रहेछ। हरेक कुराहरू अब सबै कुराहरू हामी पहिला निर्वाचित हुँदैमा सिकेर आएको हुँदैन होइन। मेरो पहिलो कार्यकाल हो, योभन्दा अगाडि वडा अध्यक्षमा थोरै मतले पराजित भएँ। अहिले मेरो पहिलो कार्यकाल नै हो उपाध्यक्ष। त्यस कारणले गर्दा धेरै कुराहरू सिक्नलाई हामी 1-1.5 वर्ष लाग्दो रहेछ। त्यसपछि अहिले चाहिँ हामीले काम गर्ने तरिका अब विभिन्न कुराहरू अब कानुनी कुरादेखि म न्यायिक समितिमा भएपछि कानुनी कुरा कति कुराहरू व्यावहारिक कुरा पनि हामीले एउटा जनप्रतिनिधि भएर कति कुराहरू व्यावहारिक कुरा पनि गर्नुपर्दो रहेछ कानुनी कुरा सँगसँगै। ती कुराहरूले गर्दाखेरि बल्ल हामी कामको चाहिँ एउटा मेसोमा पुग्यौँ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ
अहिले धेरै जसो तालिमहरू लिने उ गर्ने गर्दाखेरि अलिकति अहिले चाहिँ
बल्ल हामी मेसोमा पुग्यौँ। हामीलाई के अरे प्रदेश सुशासन केन्द्रले पनि धेरै तालिमहरू दिइसकेका छन्। त्यो कारणले गर्दा पनि अब चाहिँ हामी यो कुरा गर्न हुने, यो कुरा गर्न नहुने, अब मेरो उपाध्यक्षको काम यो, अध्यक्षको काम यो, वडाध्यक्षको काम यो, कर्मचारीहरूले का कामहरू यो भन्ने कुरामा अब नत्र त धेरै ज्ञान भइसक्यो।
धेरै कुरो ज्ञान भयो।
नत्र अध्यक्षको काम पनि मैले गर्नुपर्छ भने जस्तो, अध्यक्षज्यूले पनि उपाध्यक्षको काम पनि मैले गर्नुपर्ने भने जस्तो, कति कुरा वडाध्यक्षको काममा पनि हामीले अब होइन सबै एउटा त्यो अनुसारले वडाध्यक्षले मात्रै होइन हामीले पनि भनेर हस्तक्षेप गर्ने काम चाहिँ हाम्रो हाम्रो काम चाहिँ के हो, हाम्रो काम कर्तव्य के हो भन्ने कुरामा चाहिँ हामी अहिले एकदम प्रतिबद्ध छौँ, जानकारी भयौँ, जानकारी छौँ।
अब अलिकति पहिला आम नागरिक भएर जुन हुन त सामाजिक सेवामा लाग्नु भएकै थियो होला पहिला पनि, तर आम नागरिक भएर बाँच्नु र जनप्रतिनिधि भइसकेपछि यो पोस्टमा पुगिसकेपछि म यो यो गर्थेँ भनेर तपाईँको त्यो सोच थियो होला पहिला, तर जनप्रतिनिधि भइसकेपछि चाहिँ त्यो काम गर्नलाई चाहिँ के कस्तो चुनौती आइपर्ने रहेछन्, कस्तो महसुस गर्नु भएको छ अहिले?
होइन, चुनौती त धेरै कुरा हुँदो रहेछ। बाहिर बसेर अर्कालाई जति भनिन्थ्यो नि, अहिले हामी सामाजिक सञ्जालमा विभिन्न कर्मचारी जनप्रतिनिधिहरूलाई यति गाली गलोज गरेको देखिन्छ होइन। ओहो पहिला हामी हुँदा नि ठिक गरे यिनीहरू यस्तो भन्ने हुँदो रहेछ। सबैलाई एउटै टोकरीमा हाल्ने चाहिँ उपयुक्त होइन। किन भन्नुहुन्छ भने जनप्रतिनिधि पनि सबै त्यस्ता हुँदैनन्, कर्मचारी पनि सबै भ्रष्ट हुँदैनन्। त्यस कारणले अलिकति त्यो चाहिँ बुझेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने म पनि हिजो धेरै सानो उमेरदेखि नै मैले सामाजिक काम गर्दै आएको, न त त्यसै टिकट पाएको होइन। मैले लामो समय सामाजिक काम गरेर नै अनि मैले टिकट पाएको हो र जनताहरू सबैले पत्याउनु भएर नै होइन, जनताको अभिमतबाट नै मैले अहिले जितेर आएँ। मैले के काम गर्न सकेँ, कति सकेँ भन्ने कुरा त जनताले मूल्याङ्कन गर्ने कुरा हो, तर मलाई पनि आत्मविश्वास चाहिँ लाग्नुपर्छ। मैले जनताले भनेको कुरा मैले गर्न सकेँ भन्ने आत्मविश्वास लाग्न सक्छ। त्यो चाहिँ अलि सहजीकरण भएको देखिनँ मैले होइन। किनभने अहिले मैले भनिसकेँ तपाईँलाई, अध्यक्षज्यूको काम कर्तव्य, उपाध्यक्षको काम कर्तव्य, वडाध्यक्षज्यूको काम कर्तव्य, यो हामी जता पनि सबै तोकिया छ, संविधानले नै हाम्रो गरेको छ। मलाई पहिला म निर्वाचित हुनुभन्दा अगाडि चाहिँ मलाई लाग्थ्यो अब उपाध्यक्ष भनेको त के हुने हो र, मैले सबै यो काम कर्तव्य अधिकार मैले जम्मै जानकारी थिएन। अध्यक्षज्यूले कार्यवाहक दिए बेला कार्यवाहक सम्हाल्ने होला, अब यही होला भन्ने थियो। पहिलाको उप भन्नेको काम के हुन्छ र भन्ने जस्तो लाग्थ्यो। तर अहिले संविधानले प्रदत्त गरेको उपाध्यक्षको धेरै अधिकार छ, तर अलिकति त्यो न्यायिक समिति भयो, अनुगमन समिति भयो, बजार अनुगमन समिति भयो, देखि जे जे अलिअलि विवादित जम्मै जिम्मा चाहिँ उपाध्यक्ष हुनाले अलिक विवादित विवादित चाहिँ काम हो कि जस्तो लाग्ने। तर पनि मैले अहिलेसम्म त्यस्तो कसैलाई म यो पार्टीको ऊ पार्टीको भनी त्यस्तो ऊ नगरिकन होइन, सबैलाई एक समान हिसाबले मैले आफूले सक्ने काम गरिरहेको जस्तो मलाई अनुभूति भइरहेको छ।
अहिले अब यो आर्थिक वर्ष अब लगभग अन्तिमतिर त नभनौँ, अझै पनि केही महिना बाँकी नै छ। अब पहिला पहिला असारमा मात्रै त्यो विकास निर्माणका काम सकाएर अलिकति त्यसको प्रभावकारिता, त्यसको फाइदा दिगोपन चाहिँ नआउने गरेको पनि थियो। अहिले गल्छी गाउँपालिकामा यो आर्थिक वर्षमा यहाँहरूले जुन बनाउनु भएको योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था चाहिँ के छ?
होइन, हामी आएपछि त हामी आएको पहिलो वर्ष चाहिँ तत्काल आएर बजेट बनाउनु पऱ्यो। हामीलाई त्यो बजेट बनाउने जानकारी पनि थिएन, कर्मचारीहरूले जसो जसो भन्नुभयो त्यस्तै त्यस्तै। अनि कोही कोही अध्यक्षज्यूका इन्ट्रेस्टका, कोही उपाध्यक्षका, कोही वडा अध्यक्षको इन्ट्रेस्टका बजेट बाहेक अरू जम्मै कर्मचारीले बनाएकोमै हामी त्यसलाई सदर गऱ्यौँ, किनभने अब त्यति ज्ञान नभएर। त्यसपछि चाहिँ त्यो वर्ष चाहिँ अलि बजेट अब असार मसान्तसम्म अलिकति उ भएको थियो। त्यसपछि हामीले अनुभव भएर हाम्रो त वैशाख अन्तिमसम्ममा त जेठ असार भनेको त अलिअलि बाँकी केही छुटपुट अति आवश्यक बाँकी रहेका कुरा बाहेक अरू त हाम्रो त वैशाख अगाडि नै हाम्रो धेरै कामहरू सम्पन्न भइसकेका हुन्छन्। अब पर्याप्त मात्रामा अब आउन चाहिँ बजेट ठुलो मात्राको जस्तो देखिन्छ, तर हाम्रो कर्मचारीका तलब भत्तादेखि लिएर यी शिक्षकहरूदेखि लिएर स्वास्थ्यका कर्मचारीदेखि लिएर जम्मै त्यही मार्फत आउने हुनाले बजेटको मात्रा चाहिँ भोल्युम चाहिँ ठुलो देखिने, तर विकास बजेटहरू चाहिँ त्यति धेरै नहुने कारणले गर्दा नै अनि मैले वडा अध्यक्ष हाम्रो कार्यपालिका पनि मैले साथीहरूलाई भन्ने गर्छु, हाम्रो पहिलो प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य, कृषि, यसलाई प्रमुख उसमा राखेर काम गरौँ। हामीले अहिले बाटाहरू हेर्नुहोस्, हाम्रो गल्छी गाउँपालिकामा म त अनुगमनको क्रममा गएको छु, हरेक गौडा गौडा उसमा पुगेको छु होइन, तर त्यो बाटो अहिले खोलिएका बाटोहरूलाई मर्मत सम्भार गर्न पनि धौधौ छ गल्छी गाउँपालिकालाई, त्यो अवस्थाको छ। त्यस कारणले गर्दा हामीले अहिले स्तर उन्नति भन्नुभन्दा नि हाम्रो गल्छी गाउँपालिकाको विकास बजेटले स्तर उन्नति भन्दा नि त्यो भइरहेको बाटोलाई चाहिँ खाल्टाखुल्टी पुर्ने र निरन्तर 12 महिना कसरी चलाउन सकिन्छ भनेर चाहिँ सरसफाइ मात्रै गर्ने र अनि सङ्घ प्रदेशबाट जतिसके हामीले बजेट तान्ने त्यो तरिकाले चाहिँ अनि स्तर उन्नति काम चाहिँ प्रदेश सङ्घको पैसाले गर्ने र गाउँपालिकाकोले चाहिँ अब यसलाई सरसफाइ गर्ने र निरन्तर कसरी चाहिँ हामीले 12 महिना चलाउन सकिन्छ भन्नुपर्ने जस्तो मैले अनुभव गरेको छु। र शिक्षामा पनि धेरै सुधार गर्नुपर्ने छ। सामुदायिक विद्यालयहरूको अहिले भर्खर पनि म त्यही हाम्रो गत वर्ष 8 क्लासको मात्रै हाम्रो गाउँपालिका स्तरीय इक्जाम हुन्थ्यो, हामीले गत वर्ष निर्णय गरेर अहिले 5 क्लासको पनि गाउँपालिका स्तरीय इक्जाम लिँदैछौँ। त्यहाँ एउटा निर्देशन के अरे एउटा हाम्रो अहिले शिक्षकहरू जुन निरीक्षक, केन्द्राध्यक्ष र निरीक्षकहरूको एउटा भेला थियो, त्यसमा एउटा सरसल्लाह गरेर छलफल गरेर अहिले भर्खर म आउँदैछु। त्यस कारणले गर्दा हामीले शिक्षामा धेरै सुधार गर्नुपर्ने छ, स्वास्थ्यमा पनि त्यस्तै छ, कृषिमा त्यस्तै छ। धेरै हाम्रा यहाँका जनताहरू धेरै पलायन भइसकेका छन्, युवाहरू गाउँ गाउँमा गए भेटिँदैनन्, गाउँ गाउँमा बुढाबुढी भुराभुरी बाहेक केही पनि भेटिँदैनन्, त्यो अवस्था छ। बाटोघाटो बनिया छ, धेरै जसो हिँड्छ गाउँपालिकाको गाडी बाहेक अरू गाडीहरू नै त्यति हिँडेको देखिँदैन होइन। त्यस कारणले गर्दा विकास एकतिर जनता एकतिर भए जस्तो मैले अनुभूति गरेको छु।
यहाँले समग्र विकास निर्माणको गतिविधिहरू पनि सँगसँगै जोड दिनुभयो। भनेपछि अहिले यो आर्थिक वर्षमा चाहिँ अब असारमा हुने काम चाहिँ हुँदैन, वैशाखमै लगभग योजनाहरू
हाम्रो हुँदैन त्यो धेरै कामहरू त अझ सकि नै गइसके। अब यो समपूरकहरूका अलिअलि यो ठेक्का हो। अहिले हामीले पहिला सुरुमा आउँदाखेरि सबै काम उपभोक्ता समितिले गर्ने रहेछ, हामी पछि आएर अनुभूति गर्दै गयौँ। उपभोक्ता समितिका कामहरू धेरैको त राम्रो छ, के अब सबैलाई नराम्रो भन्न नि भएन, केही त्यस्ता ऊ पनि रहेछन् र त्यस कारणले हामीले गल्छी गाउँपालिकाबाट हामीले कार्यपालिकाबाट नै निर्णय गरेर 10 लाखभन्दा माथिको टेन्डर प्रक्रियाबाट गर्ने र 10 लाखभन्दा तलतिरको उपभोक्ता समितिले गर्ने भनेका छौँ। किनभने उपभोक्ता समिति भनेको त्यहाँ गाउँमा बसेका मान्छेहरूसँग लगानी गर्ने पैसा हुँदैन, के हुँदैन, त्यो कारणले गर्दा उपभोक्ता समिति बन्यो अनि कसलाई ठेक्का दिने भनेर खोज्दै हिँड्ने। अझै पनि यो 10 लाखभन्दा तलतिरको काममा पनि कोही कोही त्यस्तै पाइएको छ होइन। त्यो कारणले गर्दा पनि अलिकति समस्या परेको देखिन्छ। अर्कोलाई ठेक्का दियो अनि उसले दुई चार पैसा नाफा कमाउन खोज्छ, क्वालिटी क्वान्टिटीहरूमा त्यो अनुसारको मेन्टेन नहुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि अझै अझै समस्या छ। यसलाई हामीले कसरी परिमार्जित गर्दै लान सकिन्छ भनेर हामी अझ कार्यपालिकामा सरसल्लाह गर्दैछौँ।
योजनाहरू अनुगमन गर्दाखेरि चाहिँ त्यसको अलिकति गुणस्तरीय मापनको कुराहरू पनि आउँछ। यहाँले के के देख्नु भएको छ अहिलेसम्म समस्या र राम्रो पक्ष?
होइन, राम्रो पक्ष त अहिले मैले भनिहालेँ नि, केही उपभोक्ता समितिको बाहेक धेरै उपभोक्ता समितिहरूले राम्रो काम गर्नुभएको छ। सबैलाई एउटै टोकरीमा हाल्नुहुन्न, हामीले पनि मूल्याङ्कन गर्नुपर्छ। केही केही चाहिँ गयो, अब मेटेरियलहरू बालुवा भयो, केही ढुङ्गाहरू भयो, कुरा लयो यस्तो गर्नु पऱ्यो भने हुन्छ हामी फेर्छौँ भन्छन्, फेरि गयो फेरि त्यही तरिकाको छ होइन। त्यो कुराले हामीले प्राविधिकहरूलाई पनि प्रत्येक वडाको प्राविधिकहरूलाई पनि परिचालन गरेको छौँ। त्यो कारणले गर्दा र उपभोक्ताहरू पनि अहिले जनताहरू पनि आफै सचेत छन्। प्रत्येक ठाउँको ल यस्तो भयो भन्नुहुन्छ, काहीँ फोटो खिचेर मलाई पठाउनुहुन्छ, अनि मैले तत्काल प्राविधिकलाई पठाउँछु, आफू पुग्नुपर्ने ठाउँमा आफू पुग्छु, नत्र प्राविधिकलाई पठाउँछौँ। त्यो कारणले गर्दा पनि अब काम त्यस्तो नराम्रो भएको चाहिँ देख्दिनँ म होइन समग्रमा हेर्दा।
अहिले गल्छी गाउँपालिकामा सङ्घ र प्रदेशबाट भइरहेका ठुलो बजेटका कार्यक्रमहरू के के छन्?
होइन, ठुला बजेटका कार्यक्रमहरू बाटोघाटो धेरैजसो यो अहिलेसम्म भएको बाटोघाटो नै छ है, बाटोघाटोको छ। तर यस्तो हुँदो रहेछ, सङ्घ प्रदेशका बजेटहरूको चाहिँ खासै गाउँपालिकामा त्यति जानकारी हुँदो रहेछ हामीलाई। अनि वडामा चाहिँ आएर वडाको वडाध्यक्षको सिफारिस चाहिने भएर वडालाई अलिकति थाहा हुने, अनि कति कुराहरू वडाध्यक्षले नै अब समिति बनाएर काम गरिरहेको हुन्छ। त्यस कारणले अनुगमन गर्ने दायित्व हामीलाई सङ्घ प्रदेशको चाहिँ अनिवार्य चाहिँ छैन। तर गल्छी गाउँपालिकाभित्र आएका बजेटका कुराहरूमा चाहिँ हामी गाउँपालिकाको अनुगमन गर्दै जाँदा त्यहाँ देखिएका कुराहरूमा पनि हामी सजग गराएका छौँ। ती कुराहरू काहीँ कमी कमजोरी भएका कुराहरू जनताहरूबाट पनि आएका छन्, ती कुराहरू हामी प्रदेशको प्राविधिकहरू र जनप्रतिनिधिहरूलाई पनि जानकारी गराउँछौँ। त्यो कारणले गर्दा काम अब अलिकति पारदर्शी राम्रै भइरहेको देखेको छु। र धेरैजसो काम भनेको बाटोघाटो नै छ। अलि हाम्रो गल्छी गाउँपालिका पनि हेर्दाखेरि हाइवेमा टच भएको हो, यो त सुगम भनिन्छ, तर हेर्दाखेरि अझ असहजै भइरहेको देखेको छु।
यहाँले जोड्नुभयो अघि पनि बाटो सरसफाइकै लागि अब त्यो बजेट धेरै चाहिने, अलिकति सडक सञ्जाल चाहिँ पहिला अलिकति धेरै खनेको अवस्था हो।
अब त्यही नै रहेछ। अब यो हाम्रो पहिला एउटा चुनाव हाम्रो यो स्थानीय सरकार बन्नुभन्दा अगाडि दलीय ऊ थियो, दलीय प्रतिनिधि अनुसारको थियो। अनि आफ्नो आफ्नो दलका साथीहरूले भनेपछि ल त्यो ठाउँमा खन्ने भयो भने 2-4 लाख रुपियाँ हाल्यो, अनि त्यहाँबाट बाटो खन्यो, गाडी जाओस् नजाओस् त्यो प्राविधिक इस्टिमेट छैन, के अरे प्राविधिकको ऊ छैन, त्यो तरिकाले आफ्नै तरिकाले अब त्यो मिसिनकै अपरेटरकै सहायताले बाटो खन्यो। अनि अहिले ती बाटोहरू कति गाडी नचल्ने अवस्थाका पनि छन् होइन, त्यस्ता बाटाहरू छन् कति, त्यसले गर्दाखेरि धेरै भुच्छेहरू हुनेदेखि लिएर सारा कुराहरू यस्ता कुराहरू पनि भइरहेछन्। अब त्यो बेला खन्यो, अहिले त त्यस्तो नयाँ बाटोहरू खनेको छैन, काहीँ काहीँ नगन्य मात्रामा काहीँ काहीँ एक दुई ठाउँ त्यस्ता बाहेक अहिले त नयाँ बाटो काहीँ खोले छैन। त्यो स्तर उन्नति र त्यसको सरसफाइ बाहेक अरू केही पनि भएको छैन।
गल्छी गाउँपालिका अब हाइवेसँग जोडिएको पालिका, दुई तीनवटा वडा यही हाइवे मार्फत नै जोडिन्छ। यसमा चाहिँ अहिले अब विकास निर्माणको सडक स्तरोन्नतिको कामहरू धमाधम भइरहेको अवस्था पनि छ। त्यसबाट जनताले केही समस्याहरू अब विकास सँगसँगै अलिअलि भोग्नु पनि पर्छ केही समस्याहरू। तथापि केही नागरिकहरूले चाहिँ अलिकति अब यहाँ अब पोल सार्ने कुराहरू लगायत अलिकति त्यो उहाँहरूको घर जग्गा टहरहरू भत्काउने कुराहरूमा चाहिँ थोरै जनप्रतिनिधिहरूले अलिकति सहकार्य नभएको हो कि भन्ने जस्तो कुराहरू आयो। यस विषयमा के भन्नु?
होइन, यो कुरामा त हाम्रा वडाध्यक्ष साथीहरूले एकदम समन्वय गरिरहनु भएकै छ। धेरैजसो वडालाई नै अधिकार छ, अनि उहाँहरूले नसक्नु भएको कुरा, मिलाउन नसक्नु भएको कुरा, कति कुराहरू गाउँपालिकाबाट नै आएर मिला, त्यस्तो चाहिँ मैले पाएको छैन। हामीले सहजीकरणै गरेका छौँ सकेसम्म। हाम्रो अहिले यो हाइवेमा सहज होस् भन्नको लागि हाइवेमा पर्ने 4 नम्बर वडा, 6 नम्बर वडा, 7 नम्बर वडा हो। अब 8 नम्बर वडा हाम्रो उता त्रिशुलीपट्टिको चाहिँ थोरै भाग मात्रै पर्छ, नत्र यो तिनवटा वडामा वडाध्यक्ष साथीहरूले सहजीकरण गर्नुभएको छ। ल हामीले सकेनौँ, कहाँ के गर्ने, ल गाउँपालिका मार्फत आउनु पऱ्यो भनेर एक दुईवटा केस बाहेक त्यस्तो आएको छैन खासै, उहाँहरूले नै सहजीकरण गरिरहनु भएको छ। र अब निर्माण व्यवसायीहरूले चाहिँ खै अब त्यो कुरा चाहिँ हामीबाट नआइकन अब बाहिर कुरा गर्नुभएको चाहिँ जहाँ अब त्यो कुरा जानकारी हुने भएन। हजुर,
अब तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। न्यायिक समितिमा अब यो वर्ष के कति मुद्दाहरू आइपरे, त्यसको फर्सुटको प्रक्रिया के हुँदैछ, धेरैजसो स्थानीय तहमा चाहिँ कस्तो खाले मुद्दाहरू आइपर्ने रहेछन्, थोरै जानकारी।
होइन, म न्यायिक समितिको संयोजक है। अब धेरै कुराहरू चाहिँ हामीले न्यायिक समितिबाट मिलाएको छौँ। अब यहाँ खर्च पनि नहुने, यहाँबाट गयो हामीले कानुनी रूपमा पनि हेर्छौँ र व्यवहारिकमा पनि हेर्छौँ। तर अदालत जाने भनेको जसको प्रमाण पुग्छ त्यो अनुसारको फैसला हुने हो। हामीले चाहिँ कसैलाई जित्ने र हार्ने भन्दा नि दुइटैको अपनत्व हुने गरी मैले केही कुरा कमजोरी गरेको छु, मैले सहँदाखेरि के होला भन्ने उहाँलाई पनि महसुस हुने र दुइटैको जित भन्ने कुरा होइन। मेलमिलापद्वारा नै हामीले निर्णय के अरे हामीले मेलमिलापद्वारा नै हामीले फैसला के अरे उ गरेका छौँ, मिलापत्र गराएका छौँ होइन। त्यो कारणले गर्दाखेरि यहाँ त्यस्तो छैन केही कुराहरू। अब धेरैजसो यहाँ आउने भनेको चाहिँ लेनदेनको आउने, अनि जस्तो अनि श्रीमान श्रीमतीको केस, अनि जग्गाको सात सिमानाको केस होइन, यी कुरा नै धेरै कुराहरू नै आउँछ, यी नै हो धेरै आउने भनेको हामी कहाँ। ती कुराहरू हामीले धेरै कुराहरू धेरै अगाडिदेखिका पुराना केसहरू पनि हामीले सहज तरिकाले एकचोटि भएन, दुईचोटि भएन, तिनचोटि भएन, एक दुई केस बाहेक हामीले सहज तरिकाले नै मिलाएका छौँ। त्यस कारणले धेरैजना खुसी भयो नै हुनुभएको छ। अब यहाँ श्रीमान श्रीमती केस अब आएर ल हामी डिभोर्स गर्नु पऱ्यो, हाम्रो के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो भनेर आएका केस पनि हामीले धेरै कुराहरू मेलमिलाप गराएर पठाएका छौँ होइन। अहिले राम्रो भइरहेछन् है यी कुराहरू। त्यस कारणले गर्दा यो गाउँपालिकामा न्यायिक समितिले गर्ने काम भनेको यो एकदम महत्त्वपूर्ण नै जस्तो लाग्यो मलाई। किनभने एउटा सानो कुरामा पनि मुद्दा लड्दा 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 लड्दा
लाखौँ पैसा
लाखौँ पैसा सकिन्थ्यो, मुद्दा पनि जित्ने, अब अनि सम्पत्ति जति जम्मै वकिलको हुने त्यो अवस्था हुन्थ्यो। तर हामीसँग जतिचोटि आउनुहुन्छ पख्नुहुन्छ, हामीले सके चिया खुवाउँछौँ पठाउँछौँ होइन। हामी उहाँसँग एउटा निवेदन दर्ता गर्दाखेरि चाहिँ हामीले 100 रुपियाँ लिने भनेका छौँ, त्यति हो राजस्व।
राजस्व
त्यस कारणले गर्दा अरू हामीले लिँदैन, तैपनि अलिकति विपन्न अब त्यस्ता महिलाहरू आयो भने नलिने भनेर पनि निर्णय गरेका छौँ होइन। त्यस कारणले गर्दा अनि कति कुराहरू आउन नसक्ने, भूगोलको कारणले आउन नसक्ने ठाउँ रहेछ भने नि हामी न्यायिक समितिको टिमै गएर चौतारामा बसेर अथवा घरको आँगनमा बसेर पनि न्याय निरूपण गरेका छौँ, मेलमिलापद्वारा न्याय निरूपण गरेका छौँ। त्यस कारणले गर्दा मलाई चाहिँ त्यति ठुलो गुनासो न्यायिक समितिपट्टि आएको जस्तो लाग्दैन मलाई होइन। सहजीकरण नै गरेका छौँ। एक दुईवटा भने त अब स्वाभाविक कुरा हो, कति कुराहरू बोलायो, अब यहाँ पटक पटक बोलायो आउनुहुन्न है। अहिले 8 वटामा हामीले मेलमिलाप केन्द्र खोलेका छौँ, तर त्यो मेलमिलाप केन्द्रमा चाहिँ जनताहरूको त्यति उ भएन। कारण किन भन्दा खर्च पनि राज्यले धेरै गरेको छ। मेलमिलाप केन्द्रमा चाहिँ अब यति पढेको, पहिला त ब्यालदर पढेको चाहिन्छ भन्ने रहेछ। हामी धेरै तालिमहरूमा गयौँ, सुशासन केन्द्रको न्यायिक समितिको तालिममा जाँदाखेरि कहाँ पाइन्छ गाउँघरमा धेरै ब्यालदर पढे, कहाँ पढे, अब त्यो त कोही वैदेशिक रोजगारमा पुगेका हुन्छन्, कोही कहाँ पुगेका हुन्छन्। हिजो चौतारामा बसेर केही नपढेका बुढापाकाहरूले नि त निर्णय गर्नुहुन्थ्यो होइन। त्यस कारणले गर्दा त्यस्ता गाउँ व्यक्तिहरू बाहेक अरू त को पाइन्छ र भनेपछि अनि हामीले 8-10 पढेको पनि भन्दा भन्दै अब भर्खरका भाइ बहिनीहरूलाई मेलमिलापको तालिम दिएर राख्यो। अनि त्यहाँबाट हामीले यहाँ न्यायिक समितिमा निवेदन दर्ता गरिन्छ र अनि मेलमिलाप केन्द्रमा पठायो, ए हामी त जाँदैनौँ त्यहाँ त भन्छन् त्यहाँ गएर। अनि हामी नि यहीँ छलफल गरेका छौँ र अलिकति त्यो व्यवहारिक चाहिँ भएको छैन त्यो मेलमिलाप केन्द्रको चाहिँ राज्यको, नत्र त हामीले प्रत्येक वडामा एकवटा रुमसहित वडामै मेलमिलाप केन्द्र खोलेका छौँ, उद्घाटन गरेका छौँ, तर त्यहाँबाट त्यस्तो काम चाहिँ हुन सकेन।
वडामै धेरै जसो पालिकामै।
पालिकामै ठोकिया छन्, यहाँबाट नभए अनि त्यसपछि अनि जिल्ला अदालततिर होइन अन्त जान्छन्।
अब दुइटै पक्षलाई विन विनको यो अवधारणा अनुसार यहाँहरूले न्याय दिने कुरा त अलिकति गाह्रो नै होला नि, कस्तो?
होइन, यो त गाह्रो नै हुन्छ। हेर्नुहोस्, पहिला यहाँ कति कुटाकुट पनि गर्छन्, के गर्छन्, कसो गर्छन्, हामी एकचोटि हुन्छ, अर्कोचोटि तारिक दिन्छौँ, अर्कोचोटि दिन्छौँ। त्यस कारणले बिस्तारै उहाँहरू मेलमिलापद्वारा पहिला रिसबाट आएको आफ्नो कुराहरू पोख्नुहुन्छ, सुनिरहन्छौँ होइन। हामी पालै पालो बोलाउन आउँछौँ, दुईजना अब त्यो पालै पालो बोल्दाखेरि दुईतर्फको यथार्थ कुरा सुनिन्छ, किनभने छर छिमेकी पनि सँगै आ हुन्छन् होइन। छर छिमेकी पनि सँगै आ हुनाले उहाँहरूका पनि कुरा सुन्दाखेरि यथार्थ कुरा चाहिँ के हो भन्ने हामीले त्यो बुझेपछि अनि हामी त्यो पोइन्टबाट अगाडि बढ्छौँ र अन्तिममा हामी मेलमिलापद्वारा निरूपण गर्छौँ हामी।
यहाँहरूले न्यायिक क्षेत्रमा हामीले अब अघि न्यायिक सहजकर्ताज्यूसँग पनि कुरा गर्दाखेरि राम्रै कामहरू गरिराख्नु भएको रहेछ। अब थोरै यो यहाँले अघि बजार अनुगमनको कुरा पनि जोड्नु भएको थियो। अब चाडपर्व लक्षित जिल्ला बजार अनुगमन समितिबाट पनि अनुगमन गरिराख्नु भएको हुन्छ, तर पालिकागत रूपमा चाहिँ कसरी गर्नुभएको छ?
यो यस्तो रहेछ, बजार अनुगमन समितिको संयोजक पनि उपाध्यक्ष नै भनेर होइन संविधानले व्यवस्था गरेको रहेछ। अब यो चाहिँ अलिकति हामी एउटा जनप्रतिनिधि जनताबाट
त्यही जनताको भोट खाएर
भोट खाएर आएको मान्छे गयो, हिजो भोट दिएको आज हाम्रै यो गर्न आउने कहाँ के, त्यस्ता अलिकति नकारात्मक दृष्टिहरू होइन। तैपनि हामीले कसैको सामान फ्याल्ने, कसैको के गर्ने होइन, सुझाव सल्लाह दिने, तपाईँहरूको यो कमजोरी छ, जिल्लाबाट आए जिल्ला समन्वयको सिडिओको अध्यक्षतामा आयो भने हरेक कुराहरू जरिवाना सारा कुरा गरे हुन्छ, हामी त्यो गर्दैनौँ। हामीले चाहिँ तपाईँ उहाँहरूका कमी कमजोरी भएका, अब पसलहरू दर्ता भएका, नवीकरण नभएका यी कुराहरू हेर्ने र अखाद्य वस्तुहरू, अब म्याद गुज्रेका सामानहरू के के छ, तपाईँहरूले यस्तो यस्तो नगर्नुहोस्, यसो जलाउनुहोस्, ए अथवा साट्न मिल्ने रहेछ भने साट्नुहोस् भन्छौँ। हामीले सुझाव सल्लाह दिने मात्रै हो, त्यस्तो जनतालाई प्रत्यक्ष असर पर्ने कुरा चाहिँ हामी गर्दैनौँ।
हजुर, अब नागरिकहरूलाई अलिकति उहाँहरूको जीवनस्तर उकास्नको लागि चाहिँ अब विभिन्न सिप तालिम तथा दक्षताको एउटा कार्यक्रमहरू दिने कुराहरू पनि आउँछ, त्यसमा चाहिँ गल्छी गाउँपालिकाले के कस्ता कार्यक्रमहरू ल्याइराख्नु भएको छ? सिप तालिमको कुराहरू।
सिप तालिम धेरै तालिमहरू भइसके, यहाँ एउटै व्यक्तिले 5-7 वटा 8-9 वटासम्म तालिम लिइसके। जतिखेर कहीँ साबुन बनाउने तालिम, मैनबत्ती बनाउने तालिम, अनि ढाका बुन्ने तालिम, अब विभिन्न किसिमका तालिमहरू गरिसके। अब एउटा के अरे बाँसको ऊबाट मुढा बनाउने तालिम, अनि त्यसपछि थाकलको पातहरूबाट टोपी ब्यागहरू बनाउने तालिम लगायतका धेरै तालिमहरू गरिसके। तर मैले यो बजार व्यवस्थापन नभएर हो कि के भएर त्यो प्रभावकारी चाहिँ मैले देखिनँ। सिलाइ बुनाइको तालिम भयो, ब्युटी के अरे पार्लरको तालिम भयो, होइन, धेरै तालिमहरू भइसके, तर मैले प्रभावकारी चाहिँ मैले त्यस्तो देखिनँ। के हो यो बजार व्यवस्थापन नभएर हो कि के हो, मैले यो चाहिँ अचम्म लाग्यो।
सिपको चाहिँ सही सदुपयोग भएन।
सिपको सदुपयोग चाहिँ भएको देखिनँ मैले अहिलेसम्म। बरु अलिअलि सदुपयोग भयो भनेको चाहिँ अब बाख्रा पालन तालिम, अब कृषिका तालिम, यिनीहरू चाहिँ अब हामीले गरिरहेछन्। यो चाहिँ अलिकति अहिले व्यावसायिकतिर पनि गएको छ है। अरू तालिमबाट चाहिँ त्यस्तो यहाँका जनताहरूले फाइदा लिए जस्तो चाहिँ मैले देखिनँ। तालिममा धेरै खर्च भएर अहिले हामीले तालिम पनि कम गरेका छौँ। ल अहिले चाहिँ महिला पञ्चेबाजा सिक्नु पऱ्यो रे भनेर ल र हाम्रो अहिले वडा नम्बर 6 र वडा नम्बर 7 मा चाहिँ महिला पञ्चेबाजाहरू सिकाइरहनु भएको होइन, बाजा बजाउने ल भनेर।
हजुर हजुर।
त्यस कारणले गर्दा अलिक कमै छ। अनि मैले एउटा अस्ति भर्खर एउटा मादल बजाउने तालिम पनि सिक्नु पऱ्यो। हाम्रा महिलाहरूको, म त एउटा बालबालिका ज्येष्ठ नागरिक शाखाको पनि संयोजकको कारणले गर्दा पनि त्यो कारणले गर्दा पनि अब एउटा मादल बजाउने तालिम पनि चाहियो भनेर मैले अस्ति लेखेर पठाएको थिएँ। ल अब वडाबाट 2 जना 3 जना कति हुन्छ त्यो तालिम दिनु पऱ्यो। हामी हरेक कार्यक्रममा महिलाहरूले नै बजाउन जान्यो भने सहज हुन्छ भन्ने तरिकाले यो पनि काम चाहिँ गर्दैछौँ। अरू सिपमूलक कार्यक्रमहरूको चाहिँ धेरै कुराहरू आएको छैन। अस्ति भर्खर हाम्रो हाकिम साहब अहिले नयाँ आउनु भएको 1-1.5 महिना 2 महिना कति भयो। त्यस कारणले गर्दा हामीले पहिला उहाँ बस्नु ठाउँमा पनि अलिकति तरकारीहरूको टनेल तरकारीहरूको एकदम राम्रो ठाउँ रहेछ मेघाङ गाउँपालिकामा, त्यहाँ गएर अनुगमन गऱ्यौँ। 8 नम्बरको वडाध्यक्ष अनि हामी 5 नम्बरको वडाध्यक्ष र कृषि शाखा प्रमुख हाकिम साहब लगायत हामी गएर त्यहाँ अनुगमन गरेर आउँदाखेरि राम्रो त्यहाँको अहिलेसम्म पालिकाले 1 रुपियाँ पनि अनुदान नदिकन 5-5 रोपनी जग्गा एउटा व्यक्तिले 5 रोपनी भन्दा नि माथि जग्गा टनेल खेती गरेर राम्रो आम्दानी भएको पाइयो। त्यस कारणले गर्दा हाम्रो पनि यो गल्छी गाउँपालिकाको भूगोल अनुसारको 5 नम्बर 8 नम्बर अलिकति माथि उचाइमै छ। त्यो कारणले गर्दा त्यहाँ गर्न सकिन्छ कि भनेर अब हामी त्यो छलफल गर्दैछौँ। त्यस कारणले गर्दा हामीले आएर हेऱ्यौँ त्यो टनेला खेतीहरूको। अनि अब अहिले हाकिम साहबको पनि शिक्षामा एकदम रुचि रहेछ होइन, शिक्षामा रुचि रहेछ। पहिलो कुरो शिक्षामा नै नसुधारिकन अरू केही पनि सुध्रिँदैन जस्तो लाग्यो। धेरै भवनहरू राम्रा राम्रा बनाएका छन्, गाउँपालिकामा धेरै भवनहरू बनाएका छन्। हिजो विद्यालय खोल्नेमा प्रतिस्पर्धा हुन्थ्यो, कसले चाहिँ विद्यालय खोल्ने कहाँ के गर्ने भनेर, अहिले कसरी मर्ज गर्ने भन्नेमा चाहिँ प्रतिस्पर्धा हुने जस्तो देखिन्छ। गाउँ गाउँमा गयो, स्कुलका भवनहरू विद्यालयका भवनहरू ठुल्ठुला बनाएका छन्, बच्चाहरू 2 जना 4 जना 6 जना 10 जना यस्ता अवस्था छन्। त्यस कारणले गर्दा पनि अब यसलाई के गर्न सकिन्छ भनेर हामीले शिक्षाको सम्बन्धी पनि एउटा राम्रो नीति लिएर अर्को शैक्षिक सत्रदेखिबाट नै हामीले अब शिक्षालाई कसरी सुधार्न सकिन्छ सामुदायिक विद्यालयका शिक्षाहरूलाई भनेर हामी लाग्नेछौँ।
गल्छी गाउँपालिकामा अलिकति विद्यार्थी सङ्ख्या कम भएर मर्ज गर्नुपर्ने अवस्थाको विद्यालयहरू पनि छन्।
छन्। अहिले हामीले योभन्दा अघिल्लो वर्ष पनि केही विद्यालयहरू मर्ज गऱ्यौँ, केही विद्यालयहरूलाई कक्षा घटायौँ होइन। अब छन्, अझै पनि त्यस्ता छन्। अब त्यसलाई हामी कुन तरिकाले जाने भनेर अब अहिले हाम्रो चारवटा वडा अध्यक्षज्यूहरू, वडा अध्यक्ष र सचिवज्यूहरू तालिममा जानुभएको छ। हिजो कार्यपालिकाको मिटिङ राख्ने भन्ने कुरा भएको थियो, त्यो भएन। उहाँहरू आएपछि मिटिङ बसिन्छ र अब हामी नियमित एक हप्ता जति कार्यपालिकाको मिटिङ राखेर शिक्षा सम्बन्धी कस्तो नीति नियम बनाउने, शिक्षालाई कसरी अगाडि गर्ने, स्वास्थ्यलाई कुन तरिकाले अगाडि बढाउने, कृषिलाई कुन तरिकाले अगाडि बढ्ने भनेर एउटा अब हामी एक योजना बनाउनलाई एक हप्तासम्म तपाईँहरू वडा अध्यक्ष साथीहरूले पनि कसैलाई कार्यभाग दिएर आउनुहोस् र हामी एक हप्तासम्म बसेर एउटा छलफल बनाउने र अनि कृषि सम्बन्धीको सल्लाह भएपछि त्यो अनुसारको विज्ञ साथीहरूलाई पनि विज्ञज्यूलाई पनि बोलाएर छलफल गर्ने, शिक्षामा त्यो सम्बन्धित शिक्षामा छलफल हुँदा हामी कार्यपालिका लगायत त्यस्ता विज्ञ साथीहरूलाई पनि बोलाएर छलफल गर्ने, स्वास्थ्यमा त्यस्तै गर्ने भनेर अब एउटा प्लान बनाउँदैछौँ हामी, दीर्घकालीन योजना बनाएर अगाडि बढ्छौँ हामी र त्यो अनुसार नै हाम्रो बजेटिङ पनि त्यो अनुसारले हुन्छ।
सिङ्गो टिम दीर्घकालीन एउटा योजना, त्यो योजना अनुसार नै यहाँहरू अगाडि बढ्नु।
अब
अहिलेसम्म यहाँहरूले, हजुर त अब बजेट बनाउने उसमा पनि हुनुहुन्छ, बजेट बनाउँदाखेरि चाहिँ गल्छी गाउँपालिकाले कुन कुन क्षेत्रले बढी प्राथमिकता दिएर बनाइराख्नु भएको छ?
होइन, अहिले प्राथमिकता दिएको भन्ने चाहिँ अब यो यही हो, वडा अलिकति समानुपाती छैन, कुनै वडा ठुला छन्, कुनै साना छन्, कोही हाइवेमा छन्, कोही अब अलिक विकट नै वडाहरू छन्। त्यो तरिकाले भने वडामा हामीले ल हामीलाई दामासाही चाहिन्छ भनेर साथीहरू गर्नुहुन्छ र अहिलेसम्म वडामा चाहिँ दामासाही नै लगेका छन्। अलिक सानो वडालाई केही 8-10 लाख घटी र ठुला वडालाई 8-10 लाख बढी गरेर त्यस समानुपातिक हिसाबले नै वडालाई लगेका छन् र वडा अध्यक्ष साथीहरूले अनि त्यहाँ गएर छलफल गरेर टुङ्ग्याएर ल्याउनु भएको बजेटलाई नै अनि हामीले पास गरेका छौँ। र गाउँपालिका स्तरीय बजेटहरूमा चाहिँ अब विभिन्न शाखाहरूमा गर्ने कामहरूको लागि त्यो अनुसारले छलफल गरेर हामी टुङ्ग्याउँछौँ र अनि मात्र
अरू जनतामा के समस्या छ त्यसमा
अनि त्यहाँबाट गाउँपालिकामा विभिन्न किसिमका अब भइपरि आउने मागहरू पनि अनि त्यसलाई हामीले समाधान गर्ने गरेका छौँ।
अहिले अब जनताले थोरै अब यो खानेपानीको कुरा पनि जोडौँ। गल्छी गाउँपालिकामा खानेपानीको समस्या कतिको छ र के छ यसको?
खानेपानीको समस्या पूर्ण रूपमा समाधान भइसकेको चाहिँ छैन, तर पनि अहिले धेरै सहज चाहिँ भइसकेको छ। अलिकति हाम्रो वडा नम्बर 2 मा लिफ्टिङ खानेपानी हाम्रो 2, 4, 5, 7 वटा चलेको छ। त्यो कारणले गर्दा चाहिँ अलिक समस्या चाहिँ हुँदो रहेछ। लिफ्टिङ कारणले कहिले बत्ती नआउने, कहिले मोटर जल्ने, कहिले ट्रान्सफर्मर जल्ने, यी कुराले गर्दा चाहिँ कहिलेकाहीँ समस्या आएको छ। नत्र अब यो तल्लो भेगमा धेरै त्यस्तो समस्या देखिँदैन, सकेसम्म राम्रै व्यवस्थापन भइरहेको छ। अब यो लिफ्टिङमा चाहिँ यही तरिकाले गर्दा नि कहिलेकाहीँ जनताले दुःख पाउनु भएको छ। अब कहिले बत्ती नआउने, कहिले मोटर जल्ने होइन, यो कारणले गर्दा खर्चिलो पनि हुँदो रहेछ।
भोलि अलिकति खर्चिलो पनि भएछ।
यो काहीँ बोरिङ सिस्टमको अब एउटा मोटर जल्यो भने त्यो मोटरलाई निकाल्न गर्नलाई नै झन्डै 1.5-2 लाख खर्च हुँदो रहेछ। त्यो कारणले गर्दा नि अलिकति समस्या जस्तो छ। यसलाई पनि कसरी परिमार्जित गरेर अगाडि बढ्ने, एक घर एक धाराको नीति लिएका छौँ हाम्रो गल्छी गाउँपालिकाले। प्रत्येक जनताले स्वच्छ पिउने पानी उपभोग गरून् भनेर त्यो तरिकाले नै हामी अगाडि बढेका छौँ। धेरै ठाउँमा चाहिँ एक घर एक धाराको अवधारणा अनुसार नै अगाडि बढिरहेको छ।
अब थोरै पर्यटकीय गन्तव्य भएको पालिकामध्ये गल्छी गाउँपालिकामा पनि धेरै पर्यटकीय गन्तव्यहरू छन्, त्यो विषयमा पनि थोरै जोडौँ न। पालिकामा भए गरेका ऐतिहासिक ठाउँहरू कुन कुन छन्?
त्यही कुरामा एकचोटि तपाईँसँग पनि मेरो गुप्तेश्वर जाँदा भेट भएको थियो होइन, मैले केही कुराहरू त्यहाँ पनि राखेको थिएँ। अहिले हाम्रो गल्छी गाउँपालिकाको प्रमुख पर्यटकीय स्थलमध्ये गुप्तेश्वरी पनि एउटा हो। त्यहाँ तपाईँ पनि गएर हेरिसक्नुभयो। त्यसपछि आएर हाम्रो यो 6 नम्बरको यहीँ अम्लेश्वरमा पनि छन्। त्यसपछि रणकालिका हाम्रो 4 नम्बरमा छन्, रणकालिका पनि राम्रो पर्यटकीय स्थलको लागि राम्रो छ। त्यसपछि यहीँ 8 नम्बरको छायाश्वरमा पनि त्यो अनुसारको हाम्रो त्यहाँ पनि अलिकति पर्यटकको लागि राम्रै देखिया छ। त्यसपछि 8 नम्बरको रानीमालामा पनि राम्रो छ। अनि 1 नम्बरको माथि सरस्वती भन्छ, अनि धर्मद्वार पाउद्वार भन्छ होइन, लगायत यस्ता धेरै ठाउँहरू गल्छी गाउँपालिकालाई राम्रो छन्। र हाम्रो यता 5 नम्बरको झन्डाचुली भन्ने ठाउँ झन् त्यो एकदम ऊ छ, कोइलीखर्क नै पर्ने झन्डाचुली भन्ने सबभन्दा औलो हाम्रो गल्छी गाउँपालिका त्यही नै हो। त्यस कारणले गर्दा पर्यटक स्थलको लागि पनि गल्छी गाउँपालिकामा राम्रो ठाउँ छ, सम्भावना छन्।
सम्भावना धेरै छ।
हजुर।
अब अहिले अब यो कार्यक्रम योहरू बनाउँदाखेरि, योजना बनाउँदाखेरि उपभोक्ता समिति वा ठेकदारहरू मार्फत यहाँहरू जनप्रतिनिधिहरूलाई केही गुनासोहरू चाहिँ अलिकति अब हाम्रो पैसा बजेट काट्यो, अलिकति त्यो कुराहरू पनि आउँछ होला, कसरी त्यसलाई हेरिराख्नु भएको छ यहाँले?
अहिले त्यस्तो त
घाटा भयो हामीलाई भने जस्तो काम गर्दाखेरि
घाटा त अब यस्तो समितिमा बस्यो हामीलाई घाटा भयो के भयो भन्ने कुरा त नाफा भयो भन्ने त एउटा पनि आउनुहुन्न होइन, सबै घाटा भयो भन्ने त्यो नै छ। त्यस कारणले गर्दा अहिले हामीले बनाएको बजेटमा अलिक घाटा बजेट हुने र आन्तरिक स्रोतबाट पनि धेरै योजनाहरू छुट्टिएका कारणले आन्तरिक स्रोतहरू अलि हुनाले कैयौँ योजनाहरूका पैसाहरू केही समयको लागि केही होल्डमा रहेका छन्, अब ती पेमेन्ट चाहिँ हुन्छन् होइन। त्यो कारणले गर्दा अलिकति अहिले हामी आर्थिक समस्या सङ्कटमा परेर चाहिँ हाम्रो यो प्रशासनिक भवनमा ठुलो खर्च भयो।
प्रशासकीय भवनमा ठुलो खर्च भएको कारणले गर्दा र गाउँपालिकामा हाम्रो बैरिनी अस्पताल छ, अस्पतालमा पनि गाउँपालिकाकै लगानी ठुलो कारणले गर्दा र यही प्रशासकीय भवनको जग्गा हामीले त्यहाँ 11 आना 11-12 आना हामीले यही सँगसँगै जोडिएको ठाउँमा भर्खर पास गऱ्यौँ। त्यो पैसाले गर्दाखेरि अलिकति हाम्रो सङ्कट परेको छ, नत्र करिब करिब हाम्रो त्यस्तो चाहिँ आर्थिक भार चाहिँ उ थिएन। गत वर्ष हामीले धेरै प्रत्येक वडामा एउटा बाटोलाई 50 लाखको दरले छुट्याएका थियौँ मुख्य बाटो भनेर। ती बाटोमा टेन्डर गर्दाखेरि त्यसबाट पनि कोही 35 लाखमा टेन्डर पारे, कोही 38 लाखमा, त्यो कारणले गर्दा पनि रिटर्न आएको पैसाले पनि गल्छी गाउँपालिका त्यस्तो घाटामा चाहिँ थिएन। अहिले गत वर्षभन्दा अहिले चाहिँ अलिकति हामीलाई आर्थिक भारमा चाहिँ अलिक बढी नै भइरहेको छ यो प्रशासकीय भवनले, अस्पतालले गर्दाखेरि चाहिँ, र अनि यो प्रशासकीय भवनको जग्गा खरिदको कारणले गर्दा चाहिँ।
एउटा बजेट यहाँहरूले विनियोजन गरिसक्नु भएपछि त्यो त अनुमानित हुन्छ, तर त्यसमा छुट्याएका योजनाहरूमा त्यो बजेट पुग्दो हुन्छ त्यो सबै?
होइन, त्यो हुँदो रहेछ। अब के हुँदो रहेछ भन्नुहुन्छ भने केन्द्रले छुट्याएका समानीकरण अनुदानमा पनि कति घटेर आएर अब यो गाउँपालिका राष्ट्रिय महासङ्घ अथवा नगरपालिका महासङ्घहरूको संयुक्त आन्दोलनले गर्दा नि गत वर्ष पनि केही पर्सेन्टहरू पछि आयो होइन, अझ 100% त आएन। अहिलेको वर्ष पनि त्यस्तै त्यस्तै छ। यो गर्दा चाहिँ हामीलाई चाहिँ स्थानीयमा कार्यान्वयन गर्ने ठाउँमा चाहिँ एकदम अप्ठ्यारो हुँदो रहेछ। अनि हामीले काम गरेर यति पर्सेन्ट घट्यो भन्न मिलेन। त्यस कारणले गर्दा अलिकति यो केन्द्रीय सरकारले चाहिँ अलिकति सोध्न पर्ने अवस्था छ। बरु पहिला थोरै दियो न, बरु थोरै पठाओस्, बरु पछि भयो भने थपेर पठाओस्, बरु त्यो चाहिँ होला। तर पहिला चाहिँ अनुमानित भनेर यति पठाउने अनि पछि घट्यो, यति पर्सेन्ट घट्यो, 20% घट्यो, 25% घट्यो भन्दा त हाम्रो त यहाँ हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ। स्थानीय सरकार भने कार्यान्वयन गर्ने ठाउँमा हो, जतिसुकै केन्द्रबाट भयो नि प्रदेशबाट भयो नि कार्यान्वयन गर्ने ठाउँ भने स्थानीयमा हो। त्यस कारणले गर्दा हामीलाई चाहिँ ठुलो मार पर्दो रहेछ। यो कारणले गर्दाखेरि अलिकति म प्रत्येक उसमा कार्यक्रममा गएको हुन्छु, सङ्घको प्रदेशको कार्यक्रममा गएको हुन्छु, मैले यी कुराहरू राखिरहेको हुन्छु। म एउटा जिम्मेवार एउटा बजेट बनाउने अथवा योजना अनुगमनदेखि लिएर सारा कुरा गर्ने भएर मैले राखिरहेको हुन्छु। तर अब फेरि केही अब यो आर्थिक वर्षमा केही सुध्रेर आउँछ कि होइन, नत्र अनुमानित भनेर पठाएको हुन्छ अनि पछि घटा हुन्छ बजेट। त्यो कारणले गर्दा हाम्रो काम गरिसके पैसा हामीले दिन नसके यो अवस्था छ। र हामी त अलिअलि आन्तरिक आम्दानी गर्ने गाउँपालिका मध्ये अलिअलि पर्ने भएको कारणले गर्दा त हामीले जोगहरूलाई आन्तरिक आम्दानी नहुने गाउँपालिका पनि मैले धेरै देखाएको छु। त्यसलाई त अनि के गर्ने, त्यो ठुलो भार पर्छ होइन। वर्षको आम्दानी 50-60 लाख पनि आम्दानी नगर्ने गाउँपालिका पनि मैले देखेँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्ता गाउँपालिकाहरू त झन् कसरी चल्ने, हाम्रो त अलिअलि आर्थिक आम्दानी हुने कारणले गर्दा हामीले अलिअलि मेन्टेन गरिरहेका छौँ।
गल्छी गाउँपालिकामा चाहिँ आर्थिक स्रोतहरू आन्तरिक रूपमा के कस्तो छ?
अहिले मुख्य भने चाहिँ हाम्रो यो 72-72कै हो। 72-72को पनि यो निकासी करमा त हामीले 60% 40% प्रदेशलाई पठाउनुपर्छ होइन। यही नै हुन् मुख्य आम्दानी स्रोत त, अरू त के छ र। अब पहिला भन्दा अहिले अलिकति घटेकै देखिन्छ, किनभने अहिले पहिला निर्माण कार्यहरू धेरै हुन्थे होइन, निर्माण कार्य अहिले कम भएर नै होला यहाँका मालहरू अहिले अझै पहिला अब धेरै महँगोमा बिकिरहेको पनि अहिले अलिक सस्तो दिँदा पनि त्यति भइरहेको छैनन्। मेलम्चीदेखि लिएर विभिन्न ठाउँ खुलेका कारणले गर्दा पनि हामीलाई अलिकति प्रभाव परेको जस्तो देखिन्छ यहाँ।
तुलनात्मक रूपमा गत वर्षहरूमा भन्दा राजस्व अलिक कम।
राजस्वमा अहिले ठिकै सुधारै छ, त्यस्तो पहिला पहिला भन्दाको जस्तो त अलिकति छैन, तर हाम्रो त्यस्तो उसमा चाहिँ छैन, हामी सन्तोषजनकै छ हामी।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। गल्छी गाउँपालिकाका जनताहरूले धेरैजसो के कस्ता आफ्नो मागहरू चाहिँ पालिकामा राख्ने गरेका छन्?
अब म जान्छु हरेक ठाउँमा अनुगमन पुगेको हुन्छु, कहाँ के हुन्छु, धेरै जस्तो माग चाहिँ हामीले यहाँ यति गरिदिनु पर्यो, हामीले तपाईँहरूले यति सहयोग गरिदिनु भने हामी यति आम्दानी गर्छौँ, यस्तो भन्ने आय आर्जन गर्छौँ भन्ने चाहिँ मैले धेरै पाएकै छैन। यहाँ गोरेटो बाटो अब अहिले बाटो साफ उयो, अब यो गोरेटो बाटो बनाइदिनु पर्यो, यहाँ ट्रस हालिदिनु पर्यो, यो मन्दिरलाई चाहियो, यस्ता कुरा नै माग धेरै छन्। अनि मलाई कता कता लाग्छ हो जनताले मागेको चाहिँ सम्बोधन त गर्नै पर्ने, तर पनि हामीलाई त्यसबाट प्रतिफल के त, जनताले प्रतिफल के लिनुभयो त? त्यस कारणले गर्दा यी कुरामा चाहिँ अझै पनि जनताहरूले पनि सोध्नुपर्ने अवस्था देख्छ, अलिकति चेतना ऊ भयो कि जस्तो लाग्छ। हुन त अहिले हरेक ठाउँमा बुढाबुढी भुराभुरी यस्ता हुनुहुन्छ, बुढापाकाहरूलाई धर्म कर्म आफ्ना आफूले लिएका धर्म कर्ममा यो मन्दिर चाहियो भनेको छ। हिजो बाबुबाजेदेखिबाट पूजा आफ्नो आफ्नो धर्म संस्कृति अनुसार चलिरहेको ठाउँमा अहिले धेरै ठाउँमा त मन्दिर यस्ता गुम्बाहरू त धेरै कुराहरू बनिसके नै होइन, बनिसकेका छन्। अनि जस्तो मरणघाटहरू अनि यस्ता क्रियापुत्री भवन जस्तो त्यो गर्ने ठाउँहरू, सतलहरू, यिनीहरू पनि धेरै बनिसकेका छन्। अब यहाँका तरकारी पनि राम्रो नै उत्पादन छ होइन, अन्नबालीहरू पनि राम्रो उत्पादनै छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ लौ न गाउँपालिकाबाट के हुन्छ भन्ने त्यस्ताहरू चाहिँ अझै आएका छैनन्। र अब हामीले बसेर एउटा सोच गरेर यहाँबाट वैदेशिक रोजगारमा जाने राम्रा अब देश जानेहरूको त त्यो आफ्नो ठाउँमा रहे, तर खाडी मुलुकदेखि जाने कति दुःख पाइरहेछन्, कति यहाँ बेरोजगारी छन्, यी युवाहरूलाई चाहिँ कसरी हामीले रोजगारी दिन सकिन्छ भनेर हामी त्योतर्फ सोचिरहेका छौँ भने चाहिँ अब लाग्छ हामी त्यो अनुसारको प्रतिफल चाहिँ आइसकेको छैन। अब त्यो अनुसारले लाग्ने सोचमा छौँ हामी।
अन्त्यमा अब गल्छी गाउँपालिका चाहिँ अलिकति यहाँको नागरिकहरूले अब काम त धेरै भइरहेकै हुन्छन्, विकास निर्माणका कामहरू अब चरणबद्ध रूपमा हुने नै हो। अलिकति यो लिजा भन्ने उसमा हाम्रो पालिकाको नाम चाहिँ अलिकति अगाडि आइदिएन भन्ने एउटा नागरिकको एउटा ऊ पनि हुने रहेछ। काम त गरिराख्नु भएको छ तर लिजामा किन पछि आयो सधैँ भन्ने जस्तो कुरा छ। यस विषयमा चाहिँ के छ यहाँको धारणा?
होइन, यो कुरा त यस्तो हुँदो रहेछ, यो मुख्य कुरो त यो कर्मचारीकै उसमा भर पर्दो रहेछ। यो लिजामा हरेक गरेका कामहरूको त त्यसको डकुमेन्टेसन भएन भने त्यसको अर्थ रहँदो रहेछ होइन। यी त्यही कारणले गर्दा नि जस्तो यहाँ प्रशासकीय प्रमुखको विषयमा पनि धेरै कुराहरू आए, अब एउटा कार्यकाल सकिएको छैन, एउटा आर्थिक वर्ष सकिएको छैन, फेरि नि यो विभिन्न चेन्ज भइरहने यो कारणले गर्दाखेरि पनि हामी त भन्छौँ एकजना प्रशासकीय प्रमुख आएपछि गुण र दोषको आधारमा विरोध र सपोर्ट गर्ने आफ्नो ठाउँमा रहे एक कार्यकाल बस्नुपर्छ जस्तो लाग्छ, नत्र त एक वर्ष पनि नबस्ने। यो कारणले गर्दाखेरि पनि अनि उहाँहरू जानुहुन्छ, कति कुराहरू डकुमेन्टेसन मिल्या हुँदैन, उहाँहरूले साइन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा नै जस्तो लाग्छ मलाई, काम नभएरै त्यस्तो गरे भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्दैन है मलाई। त्यस कारणले गर्दा नै अलिकति यो प्रशासनबाट नै अहिले हाम्रै प्रशासनमा काम गर्ने छैनन्। हेर्नुहोस्, अब बालमैत्री घोषणा गर्ने भनेको हाम्रो बाल के अरे उषा शाखामा अहिले करारको मान्छेहरू हुनुहुन्छ होइन, योभन्दा अगाडि राम्रो भइरहेको थियो। त्यस कारणले गर्दा यी कर्मचारीकै कारणले गर्दा, प्रशासनिक कारणले गर्दा मात्रै हो, नत्र गाउँपालिकाको त्यस्तो नराम्रो भएर यो लिजामा चाहिँ कम आयो भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ।
अब आम नागरिकहरूको अपेक्षाहरू, उहाँहरूको कुराहरू धेरै हुन सक्छन्, अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ आम नागरिक?
होइन, नागरिकहरूलाई त उहाँहरूले नै हामीलाई आशा र भरोसाले जिताएर पठाउनु भएका, उहाँका कुराहरू सुन्नुपर्छ। सबै कुराहरू हामीले गर्न नसकौँला, तर पनि हामी प्रयास गरिरहनुपर्छ र कुन कुराहरू पहिलो गर्ने, कुन कुराहरू दोस्रो गर्ने भन्ने कुराहरू त्यो चाहिँ हामीले छान्ने कुरा हाम्रो कुरा रह्यो होइन। त्यस कारणले गर्दा नागरिकहरूको चाहना अनुसार, उहाँहरूको चाहना अनुसार हामीले काम गर्न सकेन भने हामी जनप्रतिनिधि भएको अर्थ पनि रहँदैन। त्यस कारणले हाम्रा सीमित स्रोतको बावजुद पनि नागरिकका आकाङ्क्षाहरू हामीले पुरा गर्दै जानुपर्छ र त्यस कारणले गर्दा उहाँहरूले आशा राख्ने कुरा स्वाभाविक कुरा हो। हिजो बाटो नभएको ठाउँमा एउटा गोरेटो बाटो पुग्दै हुन्थ्यो भन्ने भयो, त्यसपछि ग्राभेल भयो, अब पिच भइदिए हुन्थ्यो, ढलान भइदिए हुन्थ्यो, अथवा काहीँ यस्तो भइदिए हुन्थ्यो। हिजो सामूहिक धारोमा 8-10 घरको धारोमा खानेले अहिले एक घर एक धारो छ होइन, यो कोही ठाउँमा छ, कोही ठाउँमा पुगेको छैन, सबै ठाउँमा पुर्याउनु पाए हुन्थ्यो। विद्यालयहरूमा त्यस्तै छन्, शिक्षकहरू काहीँ विद्यार्थी विद्यार्थी छन्, शिक्षक कम छन्, काहीँ शिक्षक छन् विद्यार्थी छैनन्। त्यसलाई कसरी विषयगत शिक्षकहरू कसरी मिलाउने होइन, यो कुराहरू हरेक कुराहरू नागरिकहरूका छन्। र कतिले अहिले पढाइ गतिलो भएन, कहाँ के भएन भनेर सामुदायिक विद्यालय छोडेर उहाँ निजी विद्यालयमा पठाएका छन्। भोलि त्यो निजी विद्यालयबाट फर्काउने वातावरण हामीले बनाउनु पर्यो होइन। हो, यो विद्यालयमा पढाइ राम्रो छ, सामुदायिक विद्यालयमा गुणस्तरको पढाइ छ, यो भयो भने त बिस्तारै उहाँहरूले त फर्काउनुहुन्छ। कसैलाई पैसा धेरै भएर त होइन नि, खाडी मुलुकमा गएर ज्याला मजदुरी गरेर पनि निजी विद्यालयहरूमा पढाइरहेछन्, किनभने आफ्ना सन्ततिहरूको नराम्रो होस् भन्ने चाहना त कसको नै रहन्छ। र त्यस कारणले गर्दा आम नागरिकहरूको भावना अनुसार हामीले अगाडि बढ्नै पर्छ। हामी किनभने एउटा गल्छी गाउँपालिकाका अब अभिभावकै हौँ, उहाँहरूकै सुझाव सल्लाह अनुसार नै हामी अगाडि बढ्नुपर्छ। हामी एउटा सेवक हौँ, हामी एउटा शासक होइन, हामी सेवक हौँ। जनताको सेवा गर्ने भनेर हामी जनप्रतिनिधि भएको हो। जनप्रतिनिधि नहुँदा पनि जनताको सकेसम्म आफ्नो बाबुतीले भ्याएसम्म सेवा गरिरहेको हो र आगामी दिनहरूमा पनि यहीँका जनताहरूको सेवाको लागि समर्पित भएर काम गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा सबैको सुझाव सल्लाह, उहाँहरूको प्रतिक्रिया होइन, गुनासाहरूलाई नै बुझेर अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त गर्दछु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धन्यवाद। यहाँको आगामी दिनहरू पनि गल्छी गाउँवासीलाई सुखी र समृद्ध गाउँपालिका बनाउनलाई अग्रसर होस्। शुभकामना।
धन्यवाद। तपाईँले आफ्ना मनका भएका कुराहरू र आफ्ना गल्छी गाउँपालिकादेखि लिएर विभिन्न यस दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत गल्छी गाउँपालिकाका सम्पूर्ण आम जनताहरूमा मेरो व्यक्तिगत तर्फबाट र म गल्छी गाउँपालिकाको उपाध्यक्षको तर्फबाट सबैमा नमन भन्दै तपाईँहरूका इच्छा चाहना र सुझाव सल्लाह अनुसार नै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दै तपाईँले यी कुराहरू राख्ने अवसर दिनुभएकोमा दिव्य दर्शन टेलिभिजनका तर्फबाट तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।